तीनवटा प्रकारको करको चाहिँ हामीले एडमिनिस्ट्रेसन गर्छौँ।
Welcome to NDE Entrepreneurship Club. This is our location series, episode 9. We visited Inland Revenue Office, Birgunj, आन्तरिक राजस्व कार्यालय, वीरगञ्ज। We will explore its role, what documents you need and common mistakes to avoid. So यो लोकेसन पुग्न एकदमै सजिलो छ। घन्टाघरबाट घरियारवा पोखरी आउनुहोला अनि त्यसपछि त्यही घरियारवा अगाडि नै हेर्न सक्नुहुन्छ यो कार्यालय चाहिँ।
हामी अब पुगिहालेछौँ आन्तरिक राजस्व कार्यालयमा अनि अब गइरहेछु भित्र अन्तर्वार्ता गर्नको लागि। Let's see अब यहाँ कस्तो अनुभव हुन्छ हामीहरूलाई। Hello ma'am.
Hello.
कोचिङको तर्फबाट आएका छौँ, नेपाल डिजिटल एजुकेसन।
हजुर।
हामीले एउटा मोटिभ लिएका छौँ कि हाम्रो वीरगन्जमा जति पनि कार्यालयहरू छ, त्यो सबै कार्यालयहरूमा गएर त्यहाँ के कस्तो कामहरू हुन्छ, त्यो कार्यालय कहाँ छ, यस्तो एउटा सानो अन्तर्वार्ता भिडियो बनाउने।
हजुर। हजुर।
अनि त्यसैले आज हामी यो कार्यालयमा आएको हो, होइन? अनि म्याम, तपाईँको परिचय?
नमस्ते, मेरो नाम रितिशा गौतम। म चाहिँ कर अधिकृत, आन्तरिक राजस्व कार्यालय वीरगञ्ज, अहिले चाहिँ सेवा शाखाको प्रमुख। हजुर।
अनि हाम्रो केही प्रश्न छ तपाईँसँग।
हजुर, भन्नुहोस् न।
हाम्रो पहिलो प्रश्न यो कि यो कार्यालयमा कुन कुन मुख्य कामहरू हुन्छ, यो कार्यालयले समाजमा कस्तो सेवाहरू दिन्छ?
हाम्रो कार्यालय भनेको आन्तरिक राजस्व कार्यालय वीरगञ्ज भयो। हामीले मुख्यतया भनेको तीनवटा कर, एउटा भनेको आयकर, अर्को भनेको मूल्य अभिवृद्धि कर, अर्को भनेको अन्तशुल्क। तीनवटा प्रकारको करको चाहिँ हामीले एडमिनिस्ट्रेसन गर्छौँ। अब यसलाई समाजमा कस्तो इम्प्याक्ट पार्छ भन्दाखेरि त अब राजस्व सङ्कलन गर्ने एउटा मुख्य इन्टिटीको रूपमा रहेको हुँदाखेरि हामीले उठाएको राजस्वले अब भनौँ न जनताको लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा त सहयोग गर्ने नै भइ नै हाल्यो।
अनि म्याम, यहाँ काम गराउन आउँदाखेरि कस्तो कस्तो डकुमेन्टहरू लिएर आउनुपर्छ?
यहाँ काम भनेको मुख्यतया कामको प्रकृति हेरेर पनि फरक पर्ने हुन्छ। अब सेवा शाखाको हकमा आउँदाखेरि हाम्रो करदाताहरू व्यवसाय दर्ता गर्न आउनु भएको हुन्छ, व्यवसाय कुनै नामसारी गर्न आउनु भएको हुन्छ, कुनै संशोधन गर्न आउनु भएको हुन्छ। हामी भनेको दोस्रो निकाय रहेको हुन्छौँ। जस्तै पहिलो निकाय भनेको उहाँले सम्बन्धित ओडामा, पालिकामा अथवा वाणिज्यमा, घरेलुमा, कम्पनीमा कुन ठाउँमा दर्ता गराउनुहुन्छ, सम्बन्धित निकायमा दर्ता गराउनुहुन्छ। त्यो कागजपत्र लिएर आएर हाम्रो एउटा अनलाइन फर्म भर्नुपर्ने हुन्छ। हाम्रो आइआरडीको पोर्टलमा अनलाइन फर्म भर्ने, सम्बन्धित निकायमा दर्ताको प्रमाणपत्र, उहाँहरूको नागरिकताको फोटोकपी, अनि उहाँहरूले व्यवसाय कुन स्थानमा गरिरहनु भएको छ, आफ्नै जग्गा हो भने लाल पूर्जाको फोटोकपी, अरू कसैको जग्गामा गरिरहनु भएको छ भने बहाल सम्झौता, उहाँहरूको त्यो जग्गाको लाल पूर्जाको फोटोकपी र उहाँसम्म पुग्ने लोकेसन म्याप, नजिकैको चोक अथवा आन्तरिक राजस्व कार्यालय वीरगञ्जबाट उहाँको चोकसम्म, घरसम्म अथवा व्यवसाय रहेको स्थान हुन्छ नि, त्यहाँसम्म जानुभएको स्थानसम्म चाहिँ लोकेसन म्याप बनाउनु पर्ने हुन्छ। त्यति डकुमेन्ट भयो भने हामीले व्यक्तिगत व्यवसाय दर्ता गरिदिरहेको हुन्छौँ। अब व्यवसायको नि प्रकृति हेरेर हुन्छ, जस्तै साझेदारी फर्म दर्ता गर्नुहुन्छ भने त्यही अनुसारको डकुमेन्ट हुन्छ। अब कुनै सङ्घ संस्था हो भने त्यही अनुसारको डकुमेन्ट हुन्छ। सङ्घ संस्थाको हकमा भने अब जिल्ला प्रशासन कार्यालयमा दर्ता हुनुभएको हुन्छ, त्यो दर्ता प्रमाणपत्रको फोटोकपी, विधान हुन्छ, प्रमाणित विधानको फोटोकपी, अब सदस्यहरू जतिजना हुनुहुन्छ उहाँहरूको नागरिकताको फोटोकपी, अब लाल पूर्जा, बहाल सम्झौताहरू त भइहाल्यो, सम्बन्धित कागजात लिएर आउनुभयो भने हामीले कुनै पनि व्यवसाय दर्ता गरिदिरहेको हुन्छौँ। अब संशोधनको विषयमा चाहिँ त्यही सम्बन्धित निकायबाटै संशोधन भएर आउनु पर्यो कि जे संशोधन भएको छ त्यो संशोधन भएको जुन कागजपत्र लिएर आएर एउटा निवेदन दिने, मेरो यो चाहिँ यो कुरा संशोधन गराइदिनु होला भनेर निवेदन दिनुभयो भने चाहिँ हामीले त्यसको आधारमा संशोधन पनि गरिदिरहेको हुन्छौँ।
अनि म्याम, यहाँ तपाईँ कति समयदेखि काम गर्दै हुनुहुन्छ?
म यहाँबाट विगत 8 महिनादेखिबाट कार्यरत छु।
म्याम, यहाँ तपाईँको अनुभवले के कस्तो मान्छेहरू अपेक्षा लिएर आउँछ काम गराउने बेलामा?
यहाँ अपेक्षा भन्दा पनि व्यक्तिगत अब यहाँनिर त कर तिर्ने ठाउँ हो मेन त। अब नर्मल्ली मान्छेहरू व्यवसाय दर्ता नगरिकन करको दायरामा आउने कुरा हुँदैन। अब व्यवसाय दर्ता गरेर उहाँहरू करको दायरामा आउनु भएको हुन्छ। कतिपय व्यक्तित्वहरू चाहिँ यहाँनिर अब कर दाखिला गर्न पनि आउनु भएको हुन्छ। कामको प्रकृति अनुसार फरक फरक करदाता आउनु भएको भएर ठ्याक्कै यही कामको लागि आउनु भएको हुन्छ भनेर चाहिँ हामीले यकिन गर्न चाहिँ सकिरहेको हुँदैनौँ। अब डिफ्रेन्ट प्रकृति हुन्छ। अब जुन प्रकृतिको लागि अब नर्मली सेवा शाखामा आउने मैले अघि नै भनिसकेँ, व्यवसाय दर्ता हो, कर चुक्ता निकाल्न आउनुहुन्छ, अर्को संशोधनहरू गर्न आउनुहुन्छ, त्यही प्रकारको कामहरू गर्न आइरहनु भएको हुन्छ।
Thank you ma'am, तपाईँको अमूल्य टाइम दिनको लागि।
हजुर, हुन्छ, हस्, thank you. ए हुन्छ, हस्, thank you.
यहाँ तपाईँको एउटा सानो फिडब्याक लेखिदिनु न।
फिडब्याक चाहिँ के को लागि लेख्नुपर्ने भयो?
हामी यहाँ आए, तपाईँलाई कस्तो लाग्यो फेरि यस्तो अन्तर्वार्ता भिडियो बनाउने?
हजुर।